कास्की अदालतले भनेको छ यो प्रमाणहरू रवि लामिछानेको विरुद्धमा टड्कारा प्रमाणहरू छन्, त्यसकारण अहिले नै उनलाई निर्दोष मान्न सकिँदैन, अहिले नै उनी कसुरदार होइनन् भन्ने मान्न सकिँदैन। प्राइमा फेसी रूपमा प्रथम दृष्टिमा हेर्दाखेरि उनी चाहिँ अपराध कर्ममा मुछेका छन्, उनको संलग्नता छ, उनी निर्दोष छैनन्। त्यो कुरा चाहिँ प्रथम दृष्टिमै भन्न सकिन्छ कि रवि लामिछाने निर्दोष भए, उनले सफाई पाए, उनको जित भयो। यो जित चाहिँ होइन। अदालतले प्रारम्भिक रूपमा उनलाई कसुरदार मानिसक्यो, उनलाई चाहिँ निर्दोष अहिले मानेको छैन। पछि प्रमाण बुझ्दै जाँदा ठहर हुने गरी अहिले 65 लाख धरौटी मागेको छ। आज एउटा महिमा मण्डित गरिएको छ, अपराध कर्ममा संलग्न भएको व्यक्तिलाई ग्लोरिफाई गरिएको छ, हिरोडम क्रिएट गरिएको छ, स्टारडम क्रिएट गरिएको छ। यो हाम्रो कस्तो खालको चाहिँ यो नकारात्मक मनोविज्ञान हो। तपाईँले अदालतले प्रारम्भिक रूपमा कसुरदार ठानिसकेको छ, तपाईँको पद निलम्बित छ र जबसम्म चाहिँ तपाईँको चाहिँ फाइनल तपाईँले चाहिँ सफाई पाउनुहुन्न तबसम्म तपाईँको पद निलम्बित रहनेछ, तपाईँ सार्वजनिक जीवनमा आउन सक्नुहुन्न। पीडितको न्यायको सर्वोपरिताको पर्सपेक्टिभमा हामीले कुरा गर्नुपर्छ, पीडकको बारेमा होइन। तर यहाँ पीडकको बारेमा बढी चिन्ता गरेको पाइयो। पीडकलाई चाहिँ as if he is a god, उनै मसिहा हो भन्ने कुराको चाहिँ के छ भने एक किसिमको न्यारेटिभ बिल्ड गरियो। गोर्खा मिडिया स्थापना हुनुभन्दा अगाडि पनि उनले चाहिँ चेक काटेका छन् भनेपछि के छ भने मिलो मतोमा सहकारीको पैसा अपचलन गर्नलाई नै गोर्खा मिडिया खडा गरेको रहेछ भन्ने कुराको सङ्केत अदालतले दिइसकेको छ। ल, रवि लामिछानेलाई राज्यले प्रतिशोध गर्यो, उनको विरुद्धमा एउटा पनि प्रमाण छैन भनेर भनियो। अनाहकमा उनलाई चाहिँ प्रतिशोध गरेर, प्रतिशोध साधेर राज्यले उनलाई चाहिँ गिरफ्तार गरेको छ, उनलाई मुद्दा लगाएको छ भन्ने एउटा भाष्य निर्माण गरिएको थियो। तर धन्यवाद, हिजो चाहिँ के भएको छ भने त्यो जुन न्यारेटिभ थियो, त्यो जुन भाष्य थियो, त्यो कास्की जिल्ला अदालतले खण्डित गरिदिएको छ। 65 लाख भनेको नेपाल जस्तो मुलुकमा एउटा गरिब परिवारको मान्छे त 5 चोटि जन्मिनुपर्छ त्यो 65 लाख रुपियाँ जम्मा गर्नको लागि। 65 लाख एउटा शाखा अधिकृतको तलब पनि महिनाको 30-40 हजार 50 हजार होला, त कति वर्षको त्यो तलब हुन्छ त्यो पनि हामी विचार गरौँ। यो आउटस्ट्यान्डिङ एमाउन्ट हो। त्यसकारण जसरी यो 65 यदि उनको विरुद्धमा जिरो एभिडेन्स भएको भए, कुनै पनि प्रमाण नभएको भए उनलाई चाहिँ साधारण तारिखमा छोड्ने थियो। योभन्दा पनि माथि अन टप अफ that उहाँका वकिलहरूले त उहाँलाई चाहिँ हाजिर जवानीमा छोड्नुपर्छ भन्दै थिए, तर अदालतले त्यसलाई पनि मानेन, तारिखमा पनि छोडेन, 65 लाख धरौटी माग्यो र के भन्यो भने